पोखराको बिरौटामा कोटी होमाए पोखराको बिरौटामा कोटी होमाए ए अचम्मकै व्यवस्थापन धार्मिक उत्सव पाए कथा गर्न आकी छु। इतिहासमै पहिलो पटक यो दिव्य कर्म जो ऐतिहासिक श्री गण्डकी सतकुण्डीय कोटी हवन कार्यक्रमका प्रवचनकर्ताको रूपमा आमन्त्रण गर्नुभएको छ मलाई। र यस कथाको परम्बा भगवतीको कथा जो गायत्री कोटी होम, जहाँ गायत्रीको महिमा अत्यन्तै उच्च स्थानमा छ, उनै गायत्री माताको दिव्य वर्णन स्वरूप वर्णित श्रीमद् देवी भागवत कथाको आज हामी प्रथम दिवसको कथामा उपस्थित छौँ। यो मान्छेको मन छ नि हजुर, बडो पापतिर दौडिहाल्छ अरे, पुण्य कर्ममा चाहिँ खिचेर ल्याउनु पर्छ अरे। तर श्रीमद् देवी भागवत यस्तो कथा हो जसले त्यो भड्किँदै गरेको मनलाई पनि फेरि लगाम लगाएर घोडा, लगाम बिनाको घोडालाई तानेर फेरि आफ्नो कार्यमा सही बाटोमा हिँडाए जस्तै हिँडाउनलाई सहयोग पुर्याउँछ अरे। र हामी एक महिनादेखि यस्तो सत्सङ्गमा बसेर आनन्द लिने अवसर प्राप्त गरेका छौँ। भाग्योदयेन बहुजन्म समर्जितेन, भागवतजीमा भनेको छ त है, बहुजन्म जन्मौ जन्मान्तरको पुण्य पुण्य जोडिएपछि हाम्रो भाग्यको उदय हुन्छ। अनि त्यो उदय भएपछि हामीलाई के मिल्छ रे? सत्सङ्ग मम च लभते। यस्तो सत्सङ्गमा आएर बसेर कथा सुन्ने अवसर प्राप्त हुन्छ रे। एकपटक प्रेमले भनौँ न राधे राधे। हजुरहरू धेरै भाग्यमानी हो। यो भूमि कति भाग्यवान रहेछ। यहाँ त देवताहरू आएर पनि यो भूमिलाई दण्डवत गरेर जानुहुन्छ हजुर। जहाँ महिनौ दिनसम्म हवन भयो, जहाँ महिनौ दिनसम्म साधु सन्तको आगमन भयो, जहाँ जुन भूमिमा महिनौ दिनसम्म यस्ता सत्सङ्गहरू हुँदैछन्, यो भूमि जस्तो पवित्र स्वर्ग त यहीँ मिलेको छ हजुर। आज हामीलाई यो पोखराको भूमिमा हामी बस्छौँ सबैजना परिवारमा, परिवारभित्र बस्छौँ नि होइन, सबैको आफ्नो आफ्नो एउटा परिवार छ नि। तर परिवार कसलाई भनिन्छ हजुर? घरभित्र भएका मनुष्य मानव जाति, हामी घरमा बस्ने हामी एउटै परिवार हो भन्छौँ नि बाहिर। त्यो त्यत्तिकै मुखले मात्र भनेर परिवार हुँदैन हजुर। परिवार त त्यो हो जसले एकले अर्कालाई बुझ्दछ। परिवार त त्यो हो जसले एकले अर्काको सम्मान गर्छ। परिवार त त्यो हो जसले हजुरले बोल्दै नबोलिकन छेउमा बसेको पतिले पत्नीले हजुरको मनको भावना बुझ्दछ, आमाले छोराको पीडा बुझ्दछ, बाबाले छोराको मेहनतलाई सम्मान गर्दछ, अनि त्यो पुत्रले मातापिताको सेवा गर्दछ। घरभित्र बस्नेले एक अर्कालाई मनबाट श्रद्धा प्रेम गर्दछ, त्यो परिवार हो नि। आज हामी यो स्थानमा छौँ, यो भूमिमा छौँ, यो कथा सुन्न त बसेका छौँ, देवी भागवत शुभारम्भ हुँदैछ, मात्र कथा सुन्ने अनि यहाँबाट जुरुक्क उठेर धुलो टकटक्याएर गएर जीवनमा परिवर्तन नै आएन भने सुनेको लाभ मिल्यो त हजुर? एउटा पनि परिवर्तन जीवनमा आएकै छैन भने त्यो सत्सङ्गले हजुरको जीवनमा लाभ मिलेन। त्यो मनको घोडा त दौडिरहने मनरूपी घोडालाई हजुरले लगाम लाउन सक्नु भएन। थोरै भए पनि भगवत तत्त्वमा, भगवानमा, भक्तिमा मन लगाउनुहोस्। एक महिनाको समय अर्पित गरेको केही न केही लाभ जीवनमा प्राप्त हुनेछ। प्रेमले भन्नु त राधे राधे। निरन्तर विगत एक महिनादेखि हजुरहरू कथा श्रवण गर्दै आउनुभएको छ। साथसाथमा करोडौँ हवनमा पनि सम्मिलित हुनुभएको छ। यस्तो दिव्य कर्ममा उपस्थित जनाउँदै आउनुभएका सबै सबै भगवानका परम भक्तहरू, हजुरहरू सबैभित्र विराजमान हुनुभएको भगवानलाई म कोटि कोटि दण्डवत नमन गर्न चाहन्छु। र यस व्यास मञ्चको तर्फबाट म राधिका दासी हजुरहरू सबैलाई अर्पित गर्न चाहन्छु प्रेम सहितको न्यानो अभिवादन। राधे राधे।
राधे राधे।
पोखराका भक्तजनहरू बडो धर्म कर्ममा यति धेरै सम्मिलित हुनुहुन्छ कि घरमा सानो पूजा लाउनु पर्यो भने पनि भजन मण्डली बोलाएर खुब भजन कीर्तन गाउनुहुन्छ, हो कि होइन? आज मलाई यति खुसी लागेको छ, यति खुसी लागेको छ। हाम्रो यस महायज्ञका सङ्कल्पकर्ता श्री बाल योगेश्वर विजय श्री कृष्णमूर्तिजी महाराज, जसले यत्रो ठुलो सङ्कल्प गरेर कास्की जिल्लाको यस पावन क्षेत्रलाई रोज्नुभयो, त्यो पावन धरतीबाट हामी दिव्य भगवानका कथा आनन्दमा हामी प्रवेश गर्दैछौँ। केही क्षण भजन कीर्तन गाउँछौँ, त्यसपछि कथामा प्रवेश गर्छौँ। तर आज एउटा छोटो टुक्का है त हजुरहरूलाई। हरि पोखराको बिरौटामा कोटी हो माए, पोखराको बिरौटामा कोटी हो माए, ए अचम्मकै व्यवस्थापन धार्मिक उत्सव पाए कथा गर्न आकी छु। गायत्री माताको भक्त र भगवानको।
जय हो।
आज चाहिँ हामी श्रीमद् देवी भागवत कथाको प्रारम्भमा छौँ। हजुरहरू कतिजनाले देवी भागवत सुन्नु भएको छ? एकचोटि हात उठाउनु त हेरौँ। देवी भागवत सुन्ने जतिले हात उठाउनु है। कतिजनाले सुनिसक्नु भएको छ हेरौँ है। 9 दिन बसेर सुन्नुभयो हो? 9 दिन पुरा सुन्ने जतिले हात उठाउनु। अब हेर्छु, अब हामीलाई अवसर मिलेको छ कि छैन अहिले? हेर्नुहोस्, श्रीमद् देवी भागवतमा खुब सुन्दर वर्णन गरेको छ, सर्व पाप हरम पुण्यम। हामी भित्र भएका हरेक पापलाई हरण गर्न सक्ने साधन श्रीमद् देवी भागवत छ अरे। आज हामी देवी भागवतको शुभारम्भमा छौँ। म हजुरलाई थोरै भागवतजीको खुब सुन्दर महिमा बताउँछु अनि कथामा प्रवेश गर्छु, किनकि कथालाई पहिले जान्न जरुरी छ। हजुरहरू यति धेरै कथा सुन्दै आउनुभयो, पुराण सुन्दै आउनुभयो, जम्मा 3वटा ग्रन्थमा श्रीमद लाग्छ, अरू ग्रन्थमा श्री तिलक लाग्छ। कतिवटा ग्रन्थमा श्रीमद लाग्छ रे हजुर? 3वटा। त्यो 3वटा ग्रन्थ के के हो भन्दा पहिलो छ, अस्ति भर्खर हजुरले सुनिरहनुभयो श्रीमद् भागवत कथा। अब फेरि हजुर अहिले सुन्दै हुनुहुन्छ श्रीमद् देवी भागवत कथा। अब तेस्रो ग्रन्थ जसको नाम छ श्रीमद् भगवत गीता। सुन्दा त उस्तै उस्तै छ तर फरक अलिकति है। त्यही भएर श्रीमद् भागवत कथा, श्रीमद् भगवत गीता र श्रीमद् देवी भागवत यो 3 ग्रन्थलाई अत्यन्तै उच्च आसनमा राखेको कारण श्रीमद् लगाइन्छ। बाँकी ग्रन्थलाई श्री तिलकले अलङ्कृत गरिन्छ। श्री विष्णु पुराण, श्री अग्नि पुराण, अनेक पुराणमा श्री लगाइन्छ, तर अन्य ग्रन्थ यी 3 ग्रन्थमा चाहिँ श्रीमद तिलकले अलङ्कृत गरिन्छ। एकपटक प्रेमले भनौँ सबैले राधे राधे। आज भक्तिको साथ भनिदिनु राधे राधे। त यहाँ श्रीमद् देवी भागवतको कथाको आज हामी प्रारम्भ समयमा छौँ, बडो आनन्दको समयमा छौँ। जो श्री गण्डकी कोटिहोम बिरौटा पोखरा, जहाँ यत्रो ठुलो विशाल सङ्कल्पको साथमा करोडौँ करोड हवन होमादिको कार्य भइरहेको छ। प्रवचन सुन्न त हजुरहरू आउनु भएकै छ। हवन चाहिँ कतिजनाले गर्नुभयो त अहिलेसम्म? हेरौँ त एकचोटि। हवन गर्ने जतिले हात उठाउनु त। हजुर लौ न, 5-10 जना मात्रै हुनुहुन्छ।
कतिजनाले हवन गर्नुभयो कुण्डमा गएर? ल त एकचोटि हात उठाउनु त, अहिलेसम्म हवन गर्ने व्यक्तिले। अब जसले हात उठाउनु भएको छैन नि आमा, ए बुवा हजुर, अब मात्रै 9 दिन बाँकी छ है। अब हाम्रो जीवनमा यस्तो 100 कुण्डमा हवन गर्ने दिन हाम्रो जीवनमा आउला त? आउला हजुर? कहिले आउला? हाम्रो जीवनमा आउँदैन हजुर यस्तो दिन। अब मलाई लाग्दैन यस्तो दिन आउला। आधी जीवन त गइसक्यो, अब आधी जीवन पनि भगवान्ले मृत्यु कति बेला दिनुभएको छ, भरे बेलुका हो कि भोलि बिहान हो कि पर्सि हो कि हामीलाई थाहा छैन नि हजुर। 100 कुण्डको हवनको दर्शन गर्न पाउनु अहोभाग्य, त्यहाँ गएर हवन गर्न पाउनु त अर्को दुर्लभ अहोभाग्य हो। यस्तो समय पनि हामीले छोड्न मिल्छ र हजुर? मिल्ला त यस्तो समय छोड्नलाई? घरमा भएका अलिकति चामल, अलिकति जौ, अलिकति तिल, अलिकति हवन सामग्री बोकेर बिहान स्नान गरेर खुब सुन्दर भावले आएर यहाँ प्रतिदिन हवनको कर्म भएको छ। हजुरले आएर गुरुदेव लौ अब म पनि हवन गर्छु भनेर साथ साथ लाग्नु भने यहाँ कसले रोक्न सक्ला र हजुर? हजुरकै लागि भनेर त यत्रो दिव्य कर्म भएको छ। 100 कुण्डको हवन हुँदा पनि मैले एक मुठी चामल लगेर पनि हवन गर्न सकिनँ भने आफैलाई धिक्कार हो नि त्यो त। फेरि यत्रो ठुलो मुक्तिनाथको द्वारमा हवन हुँदैछ अनि प्रवचन सत्सङ्ग यस्तो दिव्य कर्म हुँदैछ नि, हामी चाहिँ हाम्रो आँगनमा भएको कर्ममा हामी सम्मिलित हुन पाएको छैन अहिलेसम्म भने म त भन्दैछु यहाँ महाराजश्रीलाई भनिरहेको छु, मलाई एक दिन चाहिँ हवन गर्ने खुब इच्छा छ है भनिरहेको छु, किनकि मलाई मेरो जीवनमा यो दुर्लभ हो, यस्तो जीवनमा फेरि आउला कि नआउला। त्यही भएर हजुरहरूलाई विनम्र अनुरोध छ, आमा बुवा सबैजना हजुरहरू जति पनि भक्तजन हुनुहुन्छ, भगवानका परम भक्तहरू, हजुरहरू यस्तो दिव्य कर्ममा कोही नछुट्नुहोला, सबै जोडिनुहोला, सबै सम्मिलित हुनुहोला। यहाँ हवन होम होमादिको कार्यक्रम अब आजबाट त झन् यस्तो दिव्य हुँदैछ कि श्रीमद् देवी भागवत हेर्नुहोस्, मलाई भगवान्ले कस्तो सुन्दर अवसर दिनुभएछ, म बडो गदगद छु। के अवसर दिनुभयो भने हजुरले भनिसकेपछि ताली बजाउनुपर्छ है, अहिले होइन, भनिसकेपछि। हाम्रो यज्ञ शिरोमणि विजय श्री कृष्णजी मूर्ति महाराजले पशुपतिमा कोटी हवन लाउनु भएको थियो, हजुरहरूले देख्नुभयो। अब त्यो भगवान शङ्करजीको सानिध्यमा मलाई शिव महापुराण वाचन गर्ने अवसर मिलेको थियो भोले बाबाको आँगनीमा। अनि आज फेरि मलाई यति ठुलो सौभाग्य मिल्यो कि बाबा पशुपतिनाथकै स्वरूप सिद्धेश्वर हरिहर मन्दिरको प्राङ्गणमा आमा गौरी समान स्वयं साक्षात परम्बा भगवती समान वाङ्मय प्रतिमूर्ति बोकेको यो गायत्री कोटी होम, हेर्नुहोस् है, नाम पनि देवीकै छ, गायत्री कोटी होम परम्बा भगवतीको नामले जुन शुभारम्भ भएको छ त्यहाँ श्रीमद् देवी भागवत वाचन गर्ने अवसर प्राप्त भयो। एकपटक हाम्रो महाराष्ट्रको लागि जोरदार तालीले सम्मान गरौँ त। यस्तो सुन्दर कर्ममा, विजय कर्ममा, सुन्दर कार्यमा हामी सबैलाई सम्मिलित गराउनु भएको छ र यसमा पोखराका भक्तजनहरू सबै जोड्नु भएको छ। यो सौभाग्य हामी सबैलाई मिलेको छ। आउनुहोस् अब देवी भागवत शुभारम्भ गर्नु पूर्व केही क्षण हामी भगवान श्री गणेशको स्मरण गरौँ। हे गणपति, हजुरको हामी शरणमा छौँ। हजुर नै रिद्धि र सिद्धि प्रदायक हुनुहुन्छ। हाम्रो यो दिव्य कर्मलाई पूर्ण गर्नलाई रिद्धि र सिद्धि दुवै आवश्यक छ। रिद्धि सिद्धिदायक गणेशजी महाराजको भक्त र भगवानको आजको आनन्दको
जय हो, जय हो, जय हो।
त्यसरी श्री गणेशजी महाराजलाई स्मरण गर्दै अब हामी कथामा प्रवेश गर्छौँ। हजुरहरूलाई एउटा जानकारी अर्को पनि के गराउन चाहन्छु भने अहिलेसम्म हजुरहरूले ल्याउनु भएको जौ, तिल, घिउ, समिधा सबै सबै एकै ठाउँमा जम्मा पारेर हवन गर्ने गरिएको छ। 100वटा कुण्डमा हजुरहरूले ल्याउनु भएको हवन सामग्री यहाँ सेवाको कार्यमा लागिरहेको छ र हजुरहरूलाई कुन दिन पूर्णाहुतिको कार्य हुन्छ त्यो दिन चाहिँ हजुरहरू सबैजना त्यसमा सम्मिलित हुनुहोला, सबैजना त्यसमा जान पाइन्छ, सम्मिलित हुन पाइन्छ।
सबैजना त्यसमा आउनुहोला, सचिवालयमा सम्पर्क गर्दै गर्नुहोला। अब श्रीमद् देवी भागवत कथाको यो दिव्य कथालाई हामी प्रारम्भ गर्छौँ, जहाँ 18,000 श्लोक, 318 अध्याय र 12वटा स्कन्धले वर्णित यो सुन्दर कथा छ। ये मानवाः पापकृतस्तु सर्वदा। यो मान्छेको मन छ नि हजुर, बडो पापतिर दौडिहाल्छ अरे, पुण्यकर्ममा चाहिँ खिचेर ल्याउनु पर्छ अरे। तर श्रीमद् देवी भागवत यस्तो कथा हो जसले त्यो भड्किँदै गरेको मनलाई पनि फेरि लगाम लगाएर, घोडा लगाम बिनाको घोडालाई तानेर फेरि आफ्नो कार्यमा सही बाटोमा हिँडाए जस्तै हिँडाउनलाई सहयोग पुर्याउँछ अरे। र हामी एक महिनादेखि यस्तो सत्सङ्गमा बसेर आनन्द लिने अवसर प्राप्त गरेका छौँ। भाग्योदयेन बहुजन्म समर्जितेन, भागवतजीमा भनेको छ त है, बहुजन्म जन्मौ जन्मान्तरको पुण्य पुण्य जोडिएपछि हाम्रो भाग्यको उदय हुन्छ। अनि त्यो उदय भएपछि हामीलाई के मिल्छ रे? सत्सङ्ग मम च लभते। यस्तो सत्सङ्गमा आएर बसेर कथा सुन्ने अवसर प्राप्त हुन्छ रे। एकपटक प्रेमले भनौँ न राधे राधे। हजुरहरू धेरै भाग्यमानी हो। यो भूमि कति भाग्यवान रहेछ। यहाँ त देवताहरू आएर पनि यो भूमिलाई दण्डवत गरेर जानुहुन्छ हजुर। जहाँ महिनौ दिनसम्म हवन भयो, जहाँ महिनौ दिनसम्म साधु सन्तको आगमन भयो, जहाँ जुन भूमिमा महिनौ दिनसम्म यस्ता सत्सङ्गहरू हुँदैछन्, यो भूमि जस्तो पवित्र स्वर्ग त यहीँ मिलेको छ हजुर। आज हामीलाई यो पोखराको भूमिमा हामी बस्छौँ सबैजना परिवारमा, परिवारभित्र बस्छौँ नि होइन, सबैको आफ्नो आफ्नो एउटा परिवार छ नि। तर परिवार कसलाई भनिन्छ हजुर? घरभित्र भएका मनुष्य मानव जाति, हामी घरमा बस्ने, हामी एउटै परिवार हो भन्छौँ नि बाहिर, त्यो त्यत्तिकै मुखले मात्र भनेर परिवार हुँदैन हजुर। परिवार त त्यो हो जसले एकले अर्कालाई बुझ्दछ, परिवार त त्यो हो जसले एकले अर्काको सम्मान गर्छ, परिवार त त्यो हो जसले हजुरले बोल्दै नबोलिकन छेउमा बसेको पतिले पत्नीले हजुरको मनको भावना बुझ्दछ, आमाले छोराको पीडा बुझ्दछ, बाबाले छोराको मेहनतलाई सम्मान गर्दछ, अनि त्यो पुत्रले मातापिताको सेवा गर्दछ। घरभित्र बस्नेले एक अर्कालाई मनबाट श्रद्धा प्रेम गर्दछ, त्यो परिवार हो नि। आज हामी यो स्थानमा छौँ, यो भूमिमा छौँ, यो कथा सुन्न त बसेका छौँ, देवी भागवत शुभारम्भ हुँदैछ, मात्र कथा सुन्ने अनि यहाँबाट जुरुक्क उठेर धुलो टकटक्याएर गएर जीवनमा परिवर्तन नै आएन भने सुनेको लाभ मिल्यो त हजुर? एउटा पनि परिवर्तन जीवनमा आएकै छैन भने त्यो सत्सङ्गले हजुरको जीवनमा लाभ मिलेन। त्यो मनको घोडा त दौडिरहने मनरूपी घोडालाई हजुरले लगाम लाउन सक्नु भएन। थोरै भए पनि भगवत तत्त्वमा, भगवानमा, भक्तिमा मन लगाउनुहोस्। एक महिनाको समय अर्पित गरेको केही न केही लाभ जीवनमा प्राप्त हुनेछ। प्रेमले भन्नु त राधे राधे। त्यही भएर बार बार बिन्ती गर्छु हजुर, अरू कुरा अरू काम आफ्नो तर्फ छ, तर भगवानको नाम एकतर्फ राख्नुहोला। आज श्रीमद् देवी भागवत श्रवण मात्रले पनि यहाँ वर्णित गरिएको छ। मात्र श्रवण मात्रले यसले के गर्दछ रे त भन्दा जीवनमा अपुत्रो लभते पुत्रम दरिद्रो धनवान भवेत। जसको पुत्र छैन उसलाई पुत्र मिल्दछ, जसको धन छैन उसलाई धन मिल्दछ, जसलाई रोग लागेको छ रोगबाट रोगी रोगात प्रमुच्यत। मात्र सुन्नाले रोगबाट निवृत्त मिल्दछ, मनको पीडाबाट पर पुग्न सक्नुहुन्छ। धर्म अर्थ काम मोक्ष सब दिन्छ। देवी भागवतम श्रुत्वा लभेत पुत्रम चिरायुषम। देवी भागवत श्रवण मात्रले पनि हजुरको घरमा सुख शान्ति सन्तति समृद्धि प्राप्त हुन्छ।
तर कहिले हुन्छ माताजी, कहिले हुन्छ बुवा? जबसम्म हाम्रो जीवनमा परिवर्तन हुँदैन तबसम्म सम्भव छैन। अलिकति त परिवर्तन हुनु पर्यो। सुन्नुभयो सुन्नुभयो यहीँ छोडेर जानुभयो सबै कुरा, त्यो होइन, केही न केही त लिएर जान पर्यो। म एउटा कुरा सोध्छु है, यो माइकबाट बग्दै गरेको आवाज सबैले सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ भने हात उठाइदिनु त। सुन्दै हुनुहुन्छ? कसैलाई धेरै कसैलाई थोरै छ र यहाँबाट बगेको आवाज? हजुर छैन नि हजुर, सबको लागि बराबर छ नि होइन? तर लिएर जाने बेला कत्रो भाँडो लिएर आउनु भएको छ त्यति नै लिएर जानुहुन्छ है हजुरले। यहाँबाट दिने ज्ञान सबको लागि बराबर छ, तर जत्रो पात्र बोकेर आउनु भएको छ त्यति नै उठाएर जाने हो। त्यही भएर म भन्छु, बार बार बिन्ती गर्छु, जीवनमा कथा श्रवण त सबैले गर्नुहुन्छ, यत्रो दिनदेखि सत्सङ्ग श्रवण गर्दै आउनुभएको छ, त साथसाथमा जीवनमा केही न केही त परिवर्तन आउनुपर्छ है। र यहाँ सबलाई लाग्छ कि यत्रो सत्सङ्गमा आयौँ, दान पनि गऱ्यौँ, हवनका कार्यमा सम्मिलित पनि भयौँ भने कहीँ न कहीँ भगवान् हामीलाई पनि हजुर प्राप्त हुनुहोस् भन्ने इच्छा सबलाई छ। थोरै भए पनि कृपा मिलोस्, भक्ति मिलोस् भन्ने इच्छा सबलाई छ। त्यसको लागि बार बार म बिनती गर्छु, कलियुग केवल नाम आधारा, सुमिर सुमिर नर उतरही पारा। यो कलियुगमा भगवानको नाम नछोड्नु, मुखले भगवान नाम गाइरहनु गाइरहनु गाइरहनु, जस्तो आउँछ त्यस्तै गाउनु, जस्तो जप्न आउँछ उस्तै जप्नु। शिवभन्दा प्यारो लाग्ला कसैलाई, कसैलाई रामभन्दा, कसैलाई कृष्णभन्दा प्यारो लाग्ला, कसैलाई नारायणभन्दा प्यारो लाग्ला, कसैलाई जय माता दी जय माता दी भन्दा प्यारो लाग्ला। सबलाई आफ्नो मनदेखि जुन भगवानलाई हृदयबाट चाहनुहुन्छ उनैलाई, उनै सच्चिदानन्द प्रभुलाई बार बार वन्दना गर्नुहोला। र आज सबै यो सत्सङ्ग रूपी गङ्गामा आउनुभएको छ, हामीलाई पनि भगवान मिल्नुहोस् भन्ने प्रार्थनाको साथमा हामी पनि यो दिव्य सत्सङ्गमा सबै मिलेर आनन्द लियौँ। भक्तवत्सल भगवानको
जय हो,
आजको आनन्दको
जय हो।
भगवानलाई म भेट्न आउँदैछु।
म भेट्न आउँदैछु।
हजुरहरू आउनु भएको हो कि होइन? ल हो भने उठेर आनन्द लिनु होला है, नाचेर खुब आनन्द लिनुहोस्। रातो दिन सत्सङ्गमा धाउँदैछु दर्शन पाउनलाई। सृष्टो या सर्गरूप जगदवन विधौ पालनीया च रौद्रे संहारे चापि यस्य जगदिदमखिलं क्रीडनं या पराख्या। पश्यन्ति मध्यमाथो तदनु भगवती वैखरी वर्णरूपा। सास्मद्वां च प्रसन्ना विधि हरिगिरिशा राधितालङ्करोतु। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमम्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरे। परम्बा भगवती माता की, जगत जननी आमा की।
जय, जय,
जगतको सृष्टि कार्यमा जो उत्पत्ति गर्नेवाला, संहार गर्नेवाला, हामीलाई पालन गर्नेवाला, हामी भित्र बसेर हामीलाई चलाउनेवाला उनै जगदम्बा परम्बा भगवती आमा हुनुहुन्छ रे। हामी सबैकी आमा, जगतकी आमा हुनुहुन्छ रे। बोल्नुहोस् परम्बा भगवती माता की।
जय।
यस्ती सच्चिदानन्द रूपिणी परम्बा भगवतीलाई बार बार कोटि कोटि नमन गर्दै हुनुहुन्छ। हामी सबै मिलेर नमन गर्दैछौँ शुभारम्भमा। हेर्नुहोस् त, आमा हामी भित्र विराजमान हुनुहुँदो रहेछ, कण कणमा हुनुहुँदो रहेछ। या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। शक्तिको रूप भनेकै आमा। या देवी सर्वभूतेषु बुद्धि रूपेण संस्थिता, बुद्धिको रूप पनि आमा नै हुनुहुँदो रहेछ। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, आमाको रूप पनि देवी भगवती जगत जननी हुनुहुँदो रहेछ। या देवी सर्वभूतेषु छाया रूपेण संस्थिता, हजुर सँगसँगै हिँड्ने छाया पनि परम्बा भगवतीको रूप हो रहेछ। शक्ति रूप, अन्न रूप, बोल्न सक्ने क्षमता पाउने त्यो शक्ति रूपिणी परम्बा नभइकन हामी यो सामर्थ्यवान हिँड्न पनि सक्दैन रहेछौँ, खान पनि सक्दैन रहेछौँ, चल्न पनि सक्दैन रहेछौँ। हामीलाई जीवित राख्न सक्ने, जीवित चलाउनेवाला पालनकर्ता, संहारकर्ता उनै जगत जननी आमालाई बार बार वन्दन गर्दै हुनुहुन्छ यहाँ। तत्पश्चात भगवान श्री नारायण, तत्पश्चात श्री व्यासजी, स्वयं देवी सरस्वती सबैलाई नमन गर्नुहुन्छ। यस्तो सुन्दर 18,000 श्लोकमा वर्णित यो दिव्य श्रीमद् भागवतको महात्म्य कथा हजुरहरूलाई म सुनाउँदैछु, जुन कथा चाहिँ बडो सुन्दर छ रे। एकपटक जन्मेजयले यो कथाको आयोजन गर्नुभएछ, श्रीमद् देवी भागवत कथाको आयोजन। जन्मेजय भनेको को हो भने महाराज परीक्षित। जो महाराज परीक्षितलाई 7 दिनमा मर्ने तक्षक नागले डस्ने श्राप मिल्यो, तब हजुरहरू सबैले सुन्नुभएकै छ, श्री सुखदेव स्वामी आएर कथा सुनाउनुभयो। अब हामीले भागवतमा सुन्यौँ कि 7 दिन कथा सुनेपछि तक्षक नागले डसेर परीक्षित महाराजको मृत्यु भयो। तब जन्मेजयलाई त थाहा भएन कि परीक्षित महाराजको मोक्ष गति भयो कि परम गति भयो कि भगवानको चरण मिल्यो कि मिलेन कि कहाँ पुग्नुभयो त मेरो पिताश्री। तब के गर्नुभएछ जन्मेजयले, भयभरको सर्पको यज्ञ गर्न लाग्नुभएछ, सर्पदंश यज्ञ। सर्प भेट्यो कि ल्याउँदै हवन गर्दै। अब आस्तिक नाम गरेका मुनि आइपुग्नुभयो। आस्तिक मुनिले भन्नुभयो, अरे जन्मेजय के गरेको तिमीले यस्तो, आऊ बरु तिम्रो पिताश्रीको लागि श्रीमद् देवी भागवत नवाह ज्ञान महायज्ञको आयोजना गरौँ, 9 दिनको देवी भागवत प्रारम्भ गरौँ। श्रीमद् देवी भागवत स्वयं परम्बा भगवती जगत जननीको कृपाले तिम्रो पिताजीको कल्याण हुनेछ भनेर तब यज्ञ प्रारम्भ भयो। यस्तो दिव्य भव्य यज्ञ शुभारम्भ भयो कि जब जुन दिन यज्ञको विश्राम भयो त्यो दिन परीक्षित महाराजको परम गतिको दर्शन प्राप्त गर्नुभयो जन्मेजयले। गदगद हुनुभयो, आहा मेरी आमा परम्बा भगवती मणिद्वीप वासिनी जो हुनुहुन्छ जगत जननी, उहाँको कृपाले आज मेरो पिताजीको परम गति मिल्यो, धन्य हो धन्य हो भन्दै जय जयकार गर्न लाग्नुहुन्छ। नवाह यज्ञ सम्पूर्णे परीक्षिदपि भूपति। परीक्षित महाराज जो भूपति हुनुहुन्थ्यो, दिव्य रूप धरो देव्यः, यस्तो स्वरूपमा आउनुभयो अरे कि साक्षात भगवानको चरण शरण मिलेपछि त भगवानकै रूप प्राप्त भएछ। तब यसरी आज बडो गदगद भएर जय जयकार गर्दै यहाँ भन्नुहुन्छ, अष्टादश पुराणानां मध्ये सर्वोत्तमं परम देवी भागवतम नाम धर्म कामर्थ मोक्षदम। जसलाई धर्म अर्थ काम मोक्ष चारै चिजको आवश्यकता छ भने उसले चाहिँ श्रीमद् देवी भागवत कथा सुन्नु। देवी भागवतमा एउटा सुन्दर अर्को चिज पनि बताइएको छ। एकपटक राधे राधे भन्दिनँ। हजुरहरूलाई एउटा कुरा थाहा छ, यो राधे राधे भन्दै हुनुहुन्छ नि हजुरहरू, किन भन्नुहुन्छ? भागवतमा त राधा नाम काहीँ पनि छैन। श्रीमद् भागवत कथामा राधा नाम छ त?
हजुर छैन। तर कहाँ छ? श्रीमद् देवी भागवतमा चाहिँ राधा नाम छ। हेर्नुहोस् कति भाग्यमानी हामी कि एउटा भूमिमा बसेर राधा नाम लिएको महिमा श्रीमद् देवी भागवतमा छ। त्यही भएर बार बार भन्न लाउँछु है, प्रेमले भन्नु राधे राधे। त यहाँ आज जुन कथा सुन्दै हुनुहुन्छ त्यो कस्तो छ रे त भन्दा अष्टादश पुराणानाम 18 पुराणमा सबैभन्दा सर्वोत्तम मध्ये सर्वोत्तमम परम, सबैभन्दा उत्तम यस्तो महापुराण हजुरहरू श्रवण गर्दै हुनुहुन्छ अरे, जसले धर्म, अर्थ, काम, मोक्ष हामीलाई चाहिने यी चार चिज, यी चारै चिजको पूर्ति गराइदिन्छ अरे। यस्तो कथा हामी सुन्न पाएका छौँ र कलियुगका मानिसहरूको लागि बडो सुन्दर यो श्री व्यासजीले रचना गर्नुभएको 18,000 श्लोकी श्रीमद् देवी भागवत कथाको हामी आनन्द रसमा छौँ। मासानाम नियमो नात्र दिनानाम नियमोपि न। यो कथा सुन्नलाई कुनै दिन, कुनै मास, कुनै समय कुनै पनि चाहिँदैन रे। जति बेला पनि सुन्न सकिन्छ अरे। जुन समय, जुन परिस्थिति, जुन काल, जुन दिन, कुनै महिना, कुनै दिन तोकिएको छैन, जुन समयमा पनि हजुरहरू कथा श्रवण गर्न सक्नुहुन्छ। यस्तो कथा छ अरे। तर यसमा पनि चारवटा महिनालाई चाहिँ अलि विशेष मानिएको छ है। श्रीमद् देवी भागवत कथाको लागि आश्विने मधुमासे वा तपोमासे शुचौ तथा चैत्र, असोज, माघ र आषाढलाई अलि विशेष मान्यता पनि जो कोहीले 9 दिनको सङ्कल्प गरेर श्रीमद् देवी भागवत कथालाई सुन्दछ, पढ्दछ भने उसको जीवनमा धर्म, अर्थ, काम, मोक्ष सबै प्राप्ति हुन्छ भनेको छ, सबै मिल्दछ अरे। त्यही भएर जीवन मिलेको छ। सबलाई अनुरोध गर्छु, यही जीवनमा हो हामीले आफ्नो मुक्तिको बाटो खोज्ने, दोस्रोले आएर खोजिदिँदैन हजुर। हजुरका छोरा नातिले आएर गर्दैलान् भन्ने पनि आश नगर्नु, जीवित छँदै गर्न लगाउनु। यदि गर्ने नै हो भने पनि जीवित छँदै। आज मलाई कति खुसी लाग्यो, एकजना आमा 84 गर्दै हुनुहुँदो रहेछ, डोलीमा राखेर छोराहरूले बोकेर नाच्दै नाच्दै आउनुभयो। आमालाई कति गदगद खुसी लाग्यो होला। जिउँदो छँदै यत्रो विशाल कोटी होममा आफ्नो लागि सङ्कल्प गरेर गुरुहरूद्वारा पूजन गराउन पाउनु अहो भाग्य होइन र? हामीले आँखाले त देखिरहेका छौँ, तर त्यहाँ गएर आफ्नो निमित्त मैले के गरेँ त, मेरो लागि मैले के गरेँ त? यस्ता कर्महरूमा हामी सम्मिलित भयौँ भने त हेर्नुहोस्, यो हाम्रो अहो भाग्य हो। हामी घरमा गर्न सक्दैनौँ, घरमा करोड हवन गर्न सकेला, कोटी हवन लाउन सकेला त घरमा? एउटा पुराण लाउन गाह्रो हुन्छ हजुर। यहाँ त अनेकौँ पुराण, अनेकौँ गुरुजनका आशीर्वाणी सुन्दै करोड हवनमा सम्मिलित हुन पाउनु, योभन्दा अहो भाग्यहरू के हुन्छ? सानोभन्दा सानो आफ्नो नामबाट सङ्कल्प हुने काम गरेर यहाँ अर्पित गऱ्यौँ भने पनि केही न केही त अवश्य पुण्य प्राप्त गर्छौँ। त्यस्तै यो श्रीमद् देवी भागवत कथा पनि कस्तो कथा छ जसले धर्म, अर्थ, काम, मोक्ष सब प्रदान गर्नेवाला छ रे। परम्बा भगवती जगतजननी आमा गौरी शक्ति स्वरूपा, उनै जगतजननी परम्बा भगवतीको दिव्य कथाको आश्रयमा छौँ। हामी आज बडो खुसी छौँ। हेर्नुहोस्, मलाई त गदगद महसुस यस कारण पनि लागेको छ, पशुपतिनाथको दरबारमा बसेर शिवपुराण अनि आज गायत्री माताको दरबारमा बसेर देवी भागवत, यस्तो अवसर कहाँ मिल्ला त? हजुरहरू सुन्न पाउने भक्त पनि बडो भाग्यमानी। आज त पशुपतिनाथबाट भक्त आउनुभयो, हामी मध्येमा पशुपतिनाथबाट भक्त आउनुभयो अनि साथमा हामीले श्रीमद् देवी भागवत कथा, आमाको कथा सुन्न पाउँदैछौँ। योभन्दा ठुलो अवसर के हुन्छ? बोल्नुहोस् पशुपतिनाथ भगवानको आजको आनन्दको, भक्त र भगवानको यहाँ काठमाडौँबाट आउने भक्तजनहरू, हाम्रो दीक्षाजी कता जानुभयो?
जय हो। जय हो।
अघिदेखि मलाई भन्दै हुन्थ्यो यहाँ आएर एउटा भजन माताजी म नाचेर जान्छु है भनेर।
अघिदेखि भनेको भने हुनुहुन्छ। यहाँ काठमाडौँबाट आउनु भएको छ उहाँहरू। यस्तै जसरी हाम्रा यस यज्ञका सङ्कल्पकर्ता श्री विजय श्री कृष्णजी मूर्ति महाराजले जसरी साना साना बाबु नानीहरूलाई सेवा गर्दै आउनु भएको छ नि हजुर, संसारको बुवा बन्नु भएको छ, संसारको मामा बन्नु भएको छ, संसारको पिता बन्नु भएको छ, त्यस्तै वृद्ध आमा बुवाहरूको सेवा गर्ने, सबैलाई छोराछोरी जस्तै माया गर्ने हाम्रो दीक्षाजी पनि हुनुहुन्छ। एकपल्ट ताली बजाउँदा सबैलाई है। ल एउटा भजनमा नाचेर जान्छु भन्नुभएको छ, एउटा भजन हामी अर्पित गर्छौँ। यो चाहिँ अलिक पोखरासँग मिल्दोजुल्दो भजन छ कि पोखरेली भक्तहरूले खुब मन पराउनुहुन्छ। अस्ति म पुम्दीकोट आउँदा कतिजना आउनु भएको थियो हेरौँ त एकचोटि। लगभग सब भक्त आउनु भएको छ है, अलिक कति कति कम पनि आउनु भएको छ। ल आउनुहोस्, हामी आनन्द लियौँ। पुम्दीकोट भगवान शङ्करजीको स्मरण गर्दै, सिद्धेश्वर बाबालाई स्मरण गर्दै, पशुपतिनाथलाई स्मरण गर्दै, भौमेश्वर महादेवलाई स्मरण गर्दै, भगवान गुप्तेश्वर महादेवलाई स्मरण गर्दै हामी भगवान पशुपतिनाथलाई बोलाउँ है। शिवशङ्कर भोलानाथको
जय।
हरि। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन।